यो एकताको घोषणाका सम्बन्धमा आफ्ना अभिव्यक्ति राखिदिनु हुनका लागि सादर अनुरोध गर्दछु।
लट्ठी लट्ठी दिनु पर्ने थियो, लट्ठी लट्ठी आइरहेछ।
आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, वरिष्ठ नेता माधव कुमार नेपालज्यू,
अध्यक्ष रेकर्ड गर्दा
अरू मञ्चासीन सम्पूर्ण आदरणीय नेतागण र उपस्थित सम्पूर्ण कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरू र यस ठाउँमा उपस्थित हुन नसक्नु भए पनि बाहिर बसेर हेरिरहनुभएका, सुनिरहनुभएका समेत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज जेठ 3 गते मदन आश्रित स्मृति दिवस। हामीले शताब्दी नायक जननेता मदन भण्डारी र जीवराज आश्रितलाई गुमाएको 25 वर्ष पुरा भएको छ। मदन भण्डारीका विचारहरूको सन्दर्भमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। पुष्पलालले अगुवाई गरेर स्थापना नगरेको भए आज एकीकरणको सायद चर्चा हुने ठाउँ पनि हुँदैन। दुनियाँमा कम्युनिस्ट आन्दोलन ध्वस्त भयो भनेर सोभियत सङ्घ ढलेका बेला, पूर्वी युरोप खतम भएका बेला कम्युनिस्ट आन्दोलन ढल्दैन भनेर कम्युनिस्ट आन्दोलनलाई कसरी सफलताका साथ अगाडि बढाउने त्यो सशक्त विचार दिन सक्ने जननेता मदन भण्डारीका विचारहरू अगाडि नआएको भए आज हामीले सायद यो एकीकरण गरिरहनु पर्ने झन्झट पर्ने थिएन। पूर्वी युरोप, रुसका धेरै देशहरू, संसारका कतिपय देशमा एकीकरणका झन्झटै गर्नु परेन। सिद्धियो। हामीले त्यस कारणले सफलता प्राप्त गरेका छौँ। यति बेला म मदन भण्डारी र जीवराज आश्रितप्रति अत्यन्तै आदर सम्मानका साथ भावपूर्ण हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। पुष्पलाल जसले पवित्र उद्देश्य लिएर पार्टी स्थापना गर्नुभयो, धेरै दुःख गर्नुभयो, देशभित्र बस्न पाउनु भएन, विदेशमा निर्वासित, प्रताडित, लखेटिएर बस्नुभयो, तर न्यायको जित हुन्छ त्यो दृढ धारणा बनाउनु। आज प्रचण्डजीको गला अवरुद्ध मात्रै भयो। पुष्पलाल जीवित हुनुभएको भए बुढो मान्छे यहाँ नाच्नुहुन्थ्यो होला खुसीले। यो दिन उहाँले देख्न चाहनुभएको थियो। कम्युनिस्ट पार्टी बहुमत साथ सरकारमा छ, यो देख्न चाहनुभएको थियो। 2/3 कम्युनिस्ट पार्टीका लागि नेपालमा अब सामान्य हिसाब किताबको, सामान्य जोडघटाउको कुरा मात्रै हो।
कानुन मन्त्री हो, कानुन मन्त्री बारे।
आउँदो चुनाव 2/3को कुरा होइन, कम्तीमा 3/4।
तिन चौथा भनेपछि बेला।
कतिपयलाई यो ठट्टा लाग्छ। 6 महिना अगाडि कसलाई के के कुरा ठट्टा लाग्थ्यो विचार गर्नुहोस् त। के के कुरा ठट्टा लाग्थ्यो कसलाई 6 महिना अगाडि? यो 6 महिनामा के के कुरा?
अस्तिको दिन मैले यही ठाउँमा उभिएर 2 दिन अगाडि, आज 3 गते, 1 गते यही ठाउँमा उभिएर, तपाईँहरूमध्ये कतिपय यहाँ हुनुहुन्छ होला, 2 दिनको समय लाग्छ, एकता कति बेला घोषणा हुन्छ टुङ्गो छैन, हामी गर्छौँ भनेको थिएँ। मान्छे कतिलाई ठट्टै लाग्यो।
अरे भगवान्,
म एकताका निम्ति बडो उत्साहित थिएँ। हिजो बिहान प्रचण्डजी र मेरो भेट भयो। मैले अस्तिको दिन भनेको थिएँ, भोलि बिहान बालुवाटारमा हेर्न आउनु, को कता फर्किया हुन्छ त्यहीँ फोटो खिच्न आउनु। यता फर्किएको र उता फर्किया खिचिराखेको छापिराखेको देखेपछि भोलि बिहान हेर्न आउनु भनेर। उहाँसँग मेरो भेट हुँदा मभन्दा बढ्ता उत्साहित त उहाँलाई पाएँ मैले। फेरि झन् बढी उत्साहित। पत्रकारहरू पनि क्यामेरा लिएर आइपुग्या, लौ त त्यसो भए खिचिहालौँ त फोटो। तर हामीले आज यो फोटो पनि तपाईँहरूले खिच्नुहुन्छ भनेर त्यति बेला चाहिँ भनिदिएन, अलिकति बाँकी राख्यो। जे होस्, आज हाम्रा पूर्वजहरू, अग्रजहरू न्यायतर्फको हाम्रो यात्रा, विकासतर्फको हाम्रो यात्रा, सुशासनतर्फको हाम्रो यात्रा, समृद्धितर्फको हाम्रो यात्रा निर्बाध अगाडि बढ्न सकोस्, त्यो अगाडि बढाउने खालको शक्ति मजबुत होस् भन्ने चाहन्थे। हाम्रा अग्रजहरूको त्यो सपना आज पुरा भएको छ। कतिलाई लाग्ला दुईटा अध्यक्ष भए के गरेको भनेर। टेम्पो चलाए जस्तो होइन, जेटमा दुईटा हुन्छ पाइलट। यो आवश्यकताले यस्तो कुराहरू ल्याउँछ। एउटा महाअभियान हामीले चलाउनु छ देशमा। त्यो महाअभियान चलाउन हामी दुईजनाले सल्लाह गरिगरिकन, विचार विमर्श गरिगरिकन, विश्लेषण गरिगरिकन अगाडि बढाउने अठोट गरेका छौँ, सङ्कल्प गरेका छौँ। मलाई आज जीवनका खुसीहरूमध्ये पहिले पहिलेका पुरानो भएर बिर्सिया हो कि, तर आज सबभन्दा खुसी नै जस्तो लाग्छ। त्यति खुसी, यो खुसी यस कारण कि म अध्यक्ष भएको हुनाले स्वाभाविक रूपमा श्रेय अलिकति आउँछ, त्यसकारण खुसी होइन। मलाई थाहा छ ड्राइभर त ड्राइभरका सिटमा बसेको हुन्छ, तर गुड्ने त ड्राइभर होइन नि, चक्का हो। हाम्रो पार्टी पङ्क्ति, हाम्रा कार्यकर्ताहरूको पङ्क्ति, हाम्रा समर्थक शुभेच्छुकहरूको पङ्क्ति, न्यायप्रेमी जनताको पङ्क्ति टायरले हिलामा धसिएर, चर्को घाममा धसिएर कुदे जसरी कुदेको छ। म त ड्राइभरको सिटमा बसे। त्यसकारण म सबभन्दा बढी धन्यवाद त तपाईँहरूलाई दिन चाहन्छु। तपाईँहरू भनेको यहाँ भएका मात्रै होइन, देशभरिका, देशभन्दा बाहिर रहेका, जहाँसुकै रहेका पनि नेपालको भलो चाहने, नेपालको प्रगति चाहने, नेपालको विकास चाहने, नेपालमा सुशासन चाहने, नेपालमा जनताको शासन चाहने, नेपालमा जनताका समस्या समाधान भएर समृद्धि र सुखको नेपाल चाहने तमाम दाजुभाइ दिदीबहिनीहरू र तिनको अग्रभागमा बसेर काम गर्ने कार्यकर्ता दाजुभाइ दिदीबहिनीहरू, साथीहरू, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी माथि बसेका हुनाले, अग्रभागमा बसेका हुनाले प्रचण्डजीले र मैले, अब प्रचण्डले नमानेको भए एकता काँडा हुन्थ्यो, एक्लै गरेर हुँदैन थियो। अब मैले नमानेको भए भने एकता हुँदैन थियो होला। हामी दुइटैले भनेको दुइटै पार्टीले, यहाँ कस्तो हुन्छ भने फलानु पार्टीको तर्फबाट भन्दा दुईटा देशले सम्झौता गर्छन्, सम्झौता गर्ने त एकजना मान्छे हुन्छ सही गर्ने, सही गर्ने मान्छे प्रचण्डजी र म, त्यस्तै हो। पार्टीहरूले एकताको औचित्य, आवश्यकता, महत्त्व र अनिवार्यता बुझेर यो सफल भयो। यदि कार्यकर्ता पङ्क्तिले सिँगै पार्टीले बुझ्दैन थियो भने भन्ने थियो यिनीहरूलाई झन्झट लाग्यो कि क्या हो, एकता सेकताका नचाहिने कुरा गर्न थाले भनेर एक्लै गरेर हुँदैन थियो एकता। तर आज एकताको विरुद्धमा कोही छैन, सिँगै पार्टी, सबै पार्टी एकजुट छ एकताको पक्षमा। किन एकता सफल छ, किन एकता यसरी अगाडि बढ्छ? खुसीको कुरा हो। अब हाम्रो पार्टी धेरै कुरा अगाडि साथीहरूले भनिसक्नुभयो, स्वागत मन्तव्यका क्रममा, सञ्चालनका क्रममा, भाषण गर्न नमिले र वक्तव्य पढ्ने क्रममा अथवा प्रचण्डजीले अलिक छोटो छोटै बोल्ने क्रममा भए पनि आइसकेका छ सबै। मैले धेरै त भन्न छैन, तर धेरै कुराहरू आइसकेका छन्। हामी मिश्रणको रूपमा होइन, मिसिएको रूपमा होइन, अन्तर्घुलित भएका छौँ, घोलिएका छौँ। हामी अब एउटै पार्टी। हिन्द महासागरमा गएर कोशीको पानी खोज्न थाल्यो भने, कर्णालीको पानी खोज्न थाल्यो भने कहाँ खोज्ने? हिन्द महासागरमा गइसकेपछि बे अफ बङ्गालमा गएर हाम्रो कोशीको कहाँनिर छ, सेतीको कहाँनिर छ, नेपालको कहाँ छ भनेर खोजेर हुँदैन थियो। अघिसम्म हामीले एमाले भनेर, माओवादी केन्द्र भनेर भन्यौँ। अघिसम्म प्रचण्डजी अर्कै पार्टीको नेता हो, अब अर्को पार्टीको नेता होइन। मैले सायद यहीँ बस्दा बस्दै हो कि माथि अघि केन्द्रीय कमिटीको बैठकमा हो, मैले भने अब तपाईँको माओवादी केन्द्र सिद्धियो, माओवादी केन्द्रको अध्यक्ष सिद्धियो, अनि उहाँले तपाईँको एमालेको पनि सिद्धियो। मैले उहाँलाई त्यही जवाफ सुन्नका लागि नै त्यो भनेको थिएँ। उहाँले मलाई के भन्नुभयो हो, दुइटै सिद्धियो। यही मञ्चबाट धेरै अगाडि, सायद आश्विन सत्रमा होला, एउटाले अर्कोलाई निल्ने कुरा हो कि क्या हो, यो त निल्न खोज्या हो कि क्या हो, एउटाले अर्कामा विलय गराउन खोज्या हो कि क्या हो भनेर मैले जवाफ त्यस बेला दिएको थिएँ बोल्दा। अब विलय नै गराउन खोज्या, हेर्दा हेर्दै आज एमाले माओवादी केन्द्रमा मिलायो, हरायो कता कता। हेर्दा हेर्दै माओवादी केन्द्र एमालेमा मिसिया थियो, एमाले पनि छैन, माओवादी केन्द्र पनि छैन, दुईटै मिसिएर एकीकृत रूपमा आयो। हामीले एउटा कुरा बिर्सनु हुँदैन, हामीले कुनै नयाँ पार्टी स्थापना गरेका होइनौँ। पुष्पलालहरूले 6 सालमा स्थापना गरेको पार्टी दुःखको कुरो विभाजित भएको थियो, विखण्डन थियो। गुटबन्दी 8 सालबाट सुरु भयो, स्पष्ट विभाजन 17-18 सालपछि। यति लामो पीडा हामीले सहनु पर्यो, नेपालले सहनु पर्यो, त्यसको भोगाई नेपालले सहनु पर्यो, जनताले सहनु पर्यो त्यो पीडा। अब हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छाप्या हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् मात्रै, त्यस्तो छाप्या हुन्छ। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन् मात्रै। कम्युनिस्टहरू सिद्धिए सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए। कम्युनिस्टको जमाना कहिले कहिले ठन्डी मौसममा, चिसो मौसममा पतझड हुन्छ। स्याउको रुखबाट पात झरेका बेला मान्छेलाई रुख मऱ्यो कि भन्ने भ्रम पर्छ, फेरि अलि पछाडि लटरम्म स्याउ फलाइदिएपछि छक्क पर्छ। अब त यहाँ अब कम्युनिस्ट आन्दोलनमा नेपालमा there is no winter season. Communist आन्दोलनमा अब विन्टर सिजनै छैन। अब अगाडि बढेको, यसमा सेटब्याकको कुरा, धक्काको कुरै छैन। आजका मितिभन्दा अगाडि आजसम्म कम्युनिस्ट पार्टीसँग, एउटै पार्टीसँग बहुमत थिएन, अब एक्लै बहुमत छ। हाम्रो संविधानसँग बहुमत थियो, अब एउटै पार्टीको सरकार छ, एक्लैको बहुमत छ। फरक त्यो छ। मिलिजुली 6वटा प्रदेशमा सरकार थियो, नमिली एक्लै 6वटा प्रदेशमा सरकार। हामीसँग पपुलर भोटको बहुमत थिएन, अब पपुलर भोटको बहुमत छ। हामीसँग स्थानीय निकायमा एक्लै बहुसङ्ख्या पुग्दैन थियो, अब एक्लै पुग्छ। यसले के बताउँछ? अब हाम्रा अगाडि सुन्दर सम्भावनाहरू छन्। स्थानीय तहहरू हाम्रा हातमा छन्, प्रदेशहरू हाम्रा हातमा छन्, सङ्घीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउने ढाल्न नसक्ने गरी एकल बहुमत छ। अब हामी सही नीति बनाएर अगाडि बढ्दैनौँ भने अनि कसलाई दोष दिने? त्यसकारण अब हामीले सही नीतिका साथ राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने त्यो अठोट गरेका छौँ। त्यो अठोट हाम्रो छ। यस अठोटको सम्बन्धमा म भन्न चाहन्छु, अझै पनि छिटपुट मैले आग्रह गर्न चाहन्छु, म कुनै होच्याउन अपमान गर्न खोजेको होइन। अब के ससाना पसल थापेर बस्ने कम्युनिस्ट पार्टी? सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस्। हाम्रो कुनै आउनुहोस्, एकजुट भएर देश बनाउँ, देशमा सुशासन ल्याउँ, देश विकास गरौँ। नमिल्दा नमिल्दा टेढा टेढा अप्ठ्यारा अप्ठ्यारा कुरा गरेर कुनामा बस्नु कम्युनिस्ट सिद्धान्त होइन। कोही कोही बानी बिग्रिया केटाकेटी जस्तो यत्रो सम्भावना आएको छ, कम्युनिस्टले यसरी जितेका छन्, कम्युनिस्ट एकजुट भएर अगाडि बढेको छ, सुत्री बम पड्काएर। म आग्रह गर्न चाहन्छु, के भन्छ मार्क्सवादले, के भन्छ, कहाँको मार्क्सवाद, कुन मार्क्सवाद पढेर आउनुभयो हामीले? त्यसकारण यस प्रकारका कामहरूबाट मुक्त भएर, सङ्कीर्णताहरूबाट, अहङ्कारबाट, जिद्दीबाट मुक्त भएर राष्ट्र निर्माणको सङ्कल्पमा यस महाअभियानमा सामेल हुन